सच्चा मनको मान्छेले होइन कहिले पनि रेकर्ड गरौँ, यसलाई फसाउन काम लाग्छ भन्ने मान्छे त्यो त ब्ल्याकमेलर भन्छु म।
हो।
म त यो केसमा के भन्छु भने होइन, त्यो केटाको पैसा गएको छ भन्ने त थाहा भइसक्यो, केटीले भनेको छ नि त होइन, पुरै पैसा कहाँ दियो, आधी पैसा उसले हाल्यो, आधी पैसा मेरो घरको मान्छेले हाल्यो भने मैले आफैले भिडियो सुनेको छु कि ल आधै हाल्यो भने त हाल्नु त हालेको रहेछ नि त, होइन?
भयो। हो। हालेको रहेछ नि अनि
पैसा देऊ नानी, सल्टाइदेऊ।
फेरि अर्को भिडियो आइसक्यो।
अर्को के
ठिक छ, उसले लगानी गरेको पैसा म दिन्छु तर म डिभोर्स चाहन्छु भन्ने खालको कुराकानी आइसक्यो।
डिभोर्स गर्दै हुन्छ। ए भट्ट भाइ डिभोर्स हानिदेऊ यार,
ए त्यस्तो नकिन दाइ, घर बनाएको राम्रो हो नि।
यो मिल्न सक्दैन क्या, यो मिल्ने केसै होइन क्या,
मिल्छ होला नि,
मिल्दैन मिल्दैन यो, किनभने अब यहाँ बिचमा केटा छ नि त।
श्रीमान श्रीमतीको झगडा प्रालको आगो भन्ने उखान छ दाइ।
हो, त्यो श्रीमान श्रीमतीकै ठाकठुकमा हो क्या, एक आपसमा ठाकठुकमा, यहाँ बिचमा त यहाँ दारीजुङ्गे पाकिस्तानी बसिरहेछ, अर्को बिचमा अमेरिका छ, विश्वको शक्तिशाली राष्ट्र, अनि कहाँ हुन्छ?
है मिसाइल त दोहोरो प्रहार भयो होला त त्यसो भए त।
अनि त्यही भएर अनि फेरि उसले दुई अर्थ कुरा।
मिसाइल
म चाहिँ अब यो केसमा चाहिँ होइन मिल्न मिले पनि होइन, यो सधैँभरिको मिलन, जीवनभरको मिलन चाहिँ हुँदैन। जब एकचोटि मनमा होइन यस्तो कुरामा फ्याक्सन आउँछ नि, यो जतिसुकै मलम लगाए नि त्यो निको नहुने घाउ हो कि।
हो,
त्यो मुखले वचन यो मिल्ने, म मिल्नेपट्टि जान्न। अब चाहिँ म चाहिँ यो हिसाब किताब मिलाएर होइन, लोग्नेले स्वासीको बदनाम गराउने, स्वास्नीले लोग्नेको बदनाम गराउने होइन, यो गर्नुभन्दा हिसाब किताब मिलाउने होइन।
अब यो कुरै नगर भन्दा त यो टपिक चाहिँ क्लोज गरिदिउँ भने त यो राम्रो कुरो पनि होइन क्या, यो राम्रो कुरो होइन नि। मिलाउने हजुर
बिहामा कति खर्च भएको छ त्यो पाकिस्तानी अथवा त्यो केटीले दिनुपर्छ, दिनुपर्छ।
तिर्नुपर्छ,
पहिला केटा र केटी बराबर भन्ने, अनि केटा मात्रै पीडित गराउने कुरो भएन नि त।
त्यसरी मिल्दैन दाइ, कहाँ मिल्छ त्यसरी? मिल्दैन, मिल्दैन, बनाउनु पर्यो,
मिलाउनु पऱ्यो नि त, कानुन बनाउनु पऱ्यो। त्यही भएर मलाई प्रधानमन्त्री बनान भन्छु, कसरी बनाउँदैन होइन।
बनाउँदैन। बालेनलाई समर्थन गर्ने भए जयकिशनलाई समर्थन नगर्ने भए के गर्नु? हस् त दाइ, अन्तिममा छौ, के भन्न चाहनुहुन्छ दाइ?
अन्तिममा मेरो एउटा नयाँ गीत ड्राइभर म माइलो 2 अब चाँडै नै रिलिज हुँदैछ, सबले हेर्नु होला।
ओ कुनै
हामी 5-7 दिन एकदम पोखरा, लुम्ले, नौडाँडा पुरा पुगेर होइन, काठमाडौँ पुरा गरेर छायाङ्कन गरेर आएको छौँ। हाम्रो रामचन्द्र काफ्ले, पुराना गायक रामचन्द्र काफ्ले फेरि कमब्याक गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ,
पहिलाको गीत ड्राइभर म माइलो एकदमै भाइरल गीत थियो, अहिले त्यसको 2 आउँदैछ, जसमा म होइन बस ड्राइभर बनेर खेलिरहेको छु, ड्राइभर म माइलो।
भाइरल भयो।
र खलासी चाहिँ यसमा
दाइ हामीलाई पनि थोरै रोल दिनु पर्यो दाइ।
के सुटिङ सिद्धिसक्यो, अब तिमीहरूको रोल पब्लिसिटी, अनि ड्राइभरको भूमिकामा म छु।
ए
र
खलासीको उसमा चाहिँ ईश्वरलाई दिने कि कृष्णलाई दिने?
अब गीत सुटिङ सिद्धिसक्यो भने खलासीको भूमिकामा हाम्रो चर्चित हास्य कलाकार म्याकुरी हुनुहुन्छ, पवन खतिवडा।
ए ए
ड्राइभर जयकिशन बस्नेत, खलासी म्याकुरी, अब सिद्दैन।
सकिगयो काफले सुपर डुपरै हुने भइयो नि।
गायक रामचन्द्र काफ्ले। त्यो गीत चाँडै नै आउँदैछ, एकदम सबले प्रतीक्षा गर्नु होला, बवाल गीत बनाएको छ क्या, त्यही भन्न चाहन्छु।
ओके दाइ।
र अन्तिममा त्यही भन्न चाहन्छु, हाम्रो भट्ट भाइ र हाम्रो पनेरू बहिनीलाई बुहारी भनौँ कि खै अब के भनौँ अब होइन, अब उहाँ अमेरिका गइसक्नुभयो, अब तपाईँहरू अब अझ पनि मिल्न सक्नुहुन्छ भने, किनभने एउटा अलिकति अन्तिममा भनिदिइहाल्यो होइन, उहाँको मुखैले भए पनि होइन, त्यो पाकिस्तानी केटा मेरो साथी मात्रै भनेको छ क्या उसले, यति साथी मात्रै हो भने चाहिँ मिल्नु छ क्या।
Oh, that's the point.
नेपालीको पनि ठुलै हुन्छ क्या मन, पाकिस्तानीको मात्रै ठुलो हुने होइन मन, होइन डिबी?
हुन्छ हुन्छ, हो दाइ।
नेपाली जतिको मान्छे म होइन विश्वको धेरै देश घुमिएँ होइन, म अमेरिका र अस्ट्रेलिया चाहिँ गएको छैन है, तर प्रायः जसो युरोपको धेरै कन्ट्री गइसकेको छु होइन, अरू पनि धेरै देश गइसकेको छु होइन।
हजुर हो, हजुर
मलाई नेपाल र नेपाली जतिको होइन राम्रो ठाउँ र राम्रो मान्छेहरू कहीँ पनि लागेन कि रियलमै, वास्तवमा भन्यो भने नेपालीहरूकै ठुलो हुन्छ कि मन।
लागेन। ओहो ठुलो हुन्छ। हस् त दाइ, धन्यवाद। समय समाप्त।
म चाहिँ के भन्छु नि, सक्नुहुन्छ नि मिल्नुहोस्, होइन भने हिसाब किताब गर्नुहोस् होइन।
हजुर
अब भाइरल हुनु नहुनु भइसक्नुभयो, सबले तपाईँलाई चिनी पनि सक्यो होइन, चिनी पनि सक्यो।
अब भइसक्नुभयो।
अब यो हिसाब किताब मिलाएर आफ्नो बाटो लाग्नुहोस्, यो समाज भाँड्ने काम नगर्नुहोस्।
नगर्नुहोस्।
धन्यवाद, नमस्ते।
नमस्कार,
ड्राइभर म माइलो 2 चाँडै आउँदैछ।
आउँदैछ। हस्, धन्यवाद। समय संवादको लागि धन्यवाद दाइ।